नमस्कार। आज 2081 माघ महिनाको 9 गते, जनवरी 22 तारिक। बजार आज 2% अर्थात् 52.36ले बढेको छ। 2665 चाहिँ आजको नेप्से इन्डेक्स रहेको छ। बजारले आज हाफ सेन्चुरी मारेको छ हैन। अब एक किसिमले केही दिनदेखि एकदम सानो सानो भोलाटिलिटी देखेको थियो, single digit loss, single digit gain टाइपको हैन। अनि यो 50 अङ्कभन्दा बढीको वृद्धि त पछिल्लो समय हामीले एकदम रेयर भनौँ न, यो 2200 देखि 3000 को र्यालीभन्दा बाहेक हामीले यो धेरै पछि देखेको। आजको यो वृद्धिमा कतिको शक्ति छ त? पहिला सुरुमा त किन बढ्यो बजार भन्ने सन्दर्भबाटै, त्यसपछि यो वृद्धि टिक्ला कि या नटिक्ला भन्ने सन्दर्भमा पनि फन्डामेन्टल, टेक्निकल, अहिलेको समसामयिक माहौल सबै तरिकाले एनालिसिस गर्न गइराखेको छु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा डेली एक्टिभिटिज नै निहालौँ। आज 9 अर्बको कारोबार भएको छ र 1 करोड 76 लाख किताको कारोबार भएको देखियो। आजको इन्ट्राडे पनि बुलिस नै छ, हायर हाई हायर लोमै बजार टुङ्गेको छ र बजारले टप लगाएको थियो 2 बजे नै यो 2600 झन्डै 66मा, लगभग त्यही लेभलमा पुगेर आज बजार बन्द भएको छ। 196वटा कम्पनीका लगानीकर्ताहरूले आज कमाएका छन्। आजको वृद्धिमा पनि गुमाउने चाहिँ 37वटा कम्पनी रहेका छन्। सेक्टर वाइज हेर्नुहुन्छ भने आजको वृद्धिमा पर्सेन्टेजको हिसाबले अदर इन्डेक्स र ट्रेडिङ इन्डेक्स, अदर इन्डेक्स र इन्भेस्टमेन्ट 4%ले र इन्भेस्टमेन्ट सेक्टर 3.8ले बढेको छ। बाँकी अरूमा चाहिँ नेप्सेकै एभरेजमा वृद्धि छ। आज सबैभन्दा कमजोर पर्फर्मेन्स चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको 0.08को मात्रै वृद्धि भयो भने अन्य सबै सेक्टरले आजको वृद्धिमा योगदान गरेका छन् नेप्सेको एभरेजमा, एभरेज सरह। टप गेनरको नाम हेर्नुहुन्छ भने कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, दोल्ती, GRDBL, HIDCL, SMHL। Top लुजर्समा हेर्नुहुन्छ भने BHPL, RFPL अनि विन नेपाल लघुवित्त। टर्नओभरको हिसाबले NRN, NRIC, HRL, CHDC र SAPDBLमा चाहिँ धेरै देख्न सकिन्छ। 90,000 ट्रान्जेक्सन भयो, 312, 322वटा स्क्रिप्ट्सको कारोबार भएको छ। आजको बजारपछि टोटल मार्केट क्यापिटलाइजेसन हेर्नुहुन्छ भने 44 खर्ब 21 अर्बको मार्केट क्यापिटलाइजेसन चाहिँ कायम भएको देख्न सकिन्छ। यो आजको बजारको डेली एक्टिभिटिज भयो है त। अब आजको बजार किन बढ्यो भन्ने सन्दर्भमा अब विभिन्न रायहरू त होला हैन। सबभन्दा सुरुमा आजको बजार अनि अहिलेको समसामयिक अर्थतन्त्रको माहौलका सन्दर्भमा चाहिँ यो न्युजको एनालिसिस नगरिकन चाहिँ पुरा हुँदैन। सरकारले विभिन्न अध्यादेशहरू ल्याएको छ, तपाईहरुलाई थाहा छ हैन। अध्यादेश भनेको सरकार भनेको कार्यपालिका निकायले नै ऐन बनाउने के। हुन त खासमा ऐन चाहिँ संसदले बनाएर हैन, संसदले पास गर्नुपर्ने हो। सरकारले चाहिँ विभिन्न अध्यादेशहरू पनि ल्याउँछ, त्यो प्र्याक्टिसमा छ। अहिलेको व्यवस्था त्यही अन्तर्गतको रहेको छ। तर संसदीय प्रणाली एकदमै प्रक्रियागत हुने अनि कार्यपालिकाले सरकारले चाहिँ अलिकति रिजल्ट आउने तरिकाले चाहिँ एकदम सर्ट टाइम फ्रेममै छिटो छरितो तरिकाले चाहिँ यो अध्यादेशको प्र्याक्टिस छ हैन। खासमा निजी क्षेत्र चाहिँ यो अध्यादेशमा भएका व्यवस्थाप्रति खुसी छ हैन। अब खासमा अब यसको पक्षमा विपक्षमा बहस भइराखेको छ, संसद छलेर किन ल्याएको भनेर विरोध पक्षले भनिराखेको छ, सरकारले यसको बचाउ गरिराखेको छ। म मोटामोटी केही व्यवस्था र त्यसलाई निजी क्षेत्रले किन स्वागत गरिराखेको छ भन्ने कुरा मेन्सन गर्न चाहन्छु। यसको पक्ष र विपक्ष दुईटै कुरा राख्छु र यसको मूल्याङ्कन गर्ने जिम्मा यहाँहरूलाई नै छोडिदिन्छु। पहिला सुरुमा चाहिँ विदेशी विनिमय नियमन गर्ने ऐनमा भएको संशोधन छ एउटा, र यसमा अब नेपाली सूचना प्रविधि IT कम्पनीहरूलाई चाहिँ विदेशमा लगानी गर्न तथा शाखा खोल्न खुल्ला गरेको छ यसले हैन।
अनि अर्को भनेको चाहिँ राजस्व चुहावट र राजस्व न्यायाधिकरण सम्बन्धी ऐनमा धरौटीको व्यवस्था राखेर मिलापत्र गराउन पाउने व्यवस्था छ। यसको लागि अब आर्थिक गल्तीमा चाहिँ आर्थिक नै समाधान सरकारले खोज्या जस्तो देखिन्छ। अब यसको बेनिफिट निजी क्षेत्रलाई के हुन्छ अब मैले यहाँ भनिराख्न परेन हैन। कसैले राजस्व छली गर्यो भने त्यहाँ मिलापत्रबाटै त्यो मेन्टेन गर्नुपर्ने हैन, गर्न सक्ने व्यवस्था। अर्को जग्गा प्राप्ति ऐनमा पनि सुधार गरिएको छ र यसले चाहिँ घर जग्गा कारोबार बढ्न सक्ने चाहिँ अनुमान गरिएको छ। अर्को चाहिँ दैनिक उपभोग्य र अत्यावश्यक वस्तु तथा सेवामा तोकिएको नाफाको सीमालाई पनि खुल्ला गरेको छ। खास यो 2023 सालकै कानुनमा व्यवस्था गरे हो होइन। अब समय अनुकूल त्यसलाई परिवर्तनको माग गर्दै आएको थिए। अहिले चाहिँ त्यो खुकुलो भएको छ होइन। त्यसमा चाहिँ अब जस्तो कुनै एउटा कस्ट प्राइस हुन्छ होइन, तर त्यसमा अब विभिन्न चार्जेसहरू जोडेर विभिन्न ठाउँ अनुसार कम्पनीले दिएको सर्भिस अनुसार चाहिँ त्यसको चार्ज फरक हुन्छ। तर नाफा भन्ने बित्तिकै त त्यसको उत्पादनको मूल्य र उपभोक्ताले तिरेको मूल्यको बिचको ग्याप हुन्छ नि त, त्यो धेरै ठाउँमा चाहिँ फरक देखिन्छ। अब रिसेन्टली होइन पानीको काहीँ 100 रुपियाँ लिन्छ, चियाको काहीँ 100 रुपियाँ लिन्छ, काहीँ काहीँ चाउचाउको 30 रुपियाँमा चाहिँ चाउचाउ पकाएर खुवाउँछ, काहीँ काहीँ चाहिँ 300 रुपियाँ पर्छ। यस्तो विवादहरू हामीले सामाजिक सञ्जालदेखि लिएर अन्त पनि देखाएको थियौँ नि त। त्यो ऐनले पनि उपभोक्तालाई के अरे व्यवसायलाई मार परेको थियो भन्ने कुरा व्यवसायले माग राख्दै आएका थिए भने अहिले चाहिँ त्यसको सोलुसन चाहिँ यो ऐन मार्फत सरकारले गरेको छ भनिएको छ। अब यसको आलोचना पनि हुन्छ, यी ऐनमा भएको व्यवस्था निजी क्षेत्रले स्वागत गर्दैमा त्यो राम्रो सही भन्ने कुरा छैन। यसको बजारमा अझै पनि डिबेट चलिरहेछ। यसमा चाहिँ अब पुँजी पलायन हुने डर चाहिँ यो पहिलो व्यवस्थाले गरेको छ होइन। पुँजी पलायन हुने डर भनेको चाहिँ अब नेपालमा खासमा बाहिर लगानी गर्न मिल्दैन नि त। बाहिर लगानी गर्दाखेरि चाहिँ फरेक्स रिजर्भमा समस्यामा पर्ने, अन्य उपभोग्य सामग्रीको मूल्य बढ्न सक्ने, फरेक्समा कमी हुनाले त्यो टाइपको समस्याहरू पनि हुन सक्छ, इन्फ्लेसन बढ्न सक्छ टाइपको त्यो होइन, त्यो डर एउटा। अनि व्यापारिक समूहलाई उन्मुक्तिको कोसिस भनेर पनि भनिन्छ कतिपय ठाउँमा। अब यहाँबाट इलिगल तरिकाले कमाएको बाहिर सर्लक्क लान मिल्ने, अनि त्यसपछि अब कुनै राजस्व छली गर्ने यदि परियो भने रिटर्न गरे पाइने टाइपको होइन, यी लगायतका। अनि यहाँ चाहिँ अब उनीहरूले चाहिँ उपभोक्तालाई यो व्यवस्था, यो अन्तिममा यो 20%को जुन थ्रेसहोल्ड थियो त्यो व्यवस्थाले उपभोक्ताहरू ठगिने डर भनेर पनि आलोचनाहरू चाहिँ गरिएको छ। अब समयानुकूल नियमहरू परिवर्तन हुनुको विकल्प छैन, तर नियमहरू भनेको चाहिँ जनताको सेवा सुविधाको लागि हुनु पर्यो। अल्टिमेटली त्यसको टार्गेट चाहिँ पब्लिक सर्भिस डेलिभरीमा राम्रो हुनु पर्यो, त्यसको अल्टिमेट टार्गेट चाहिँ जनता हुनु पर्यो भन्ने कुरा चाहिँ हो। त्यसलाई पनि राज्यले सरकारले सोचोस् होइन। ल अब यो पछि अब मैले मोटामोटी आजको टेक्निकल एनालिसिसतिर लागेँ। जस्तो प्राइसले यही लेभलमा धेरै पटक रियाक्सन गरेको बिन्दुबाटै एउटा पोजिटिभ रियाक्सन देखाएको छ होइन। यहाँबाट हेर्न सक्नुहुन्छ बजार बढ्दै गयो, बढ्दै गएपछि बजारले एउटा डब्लु आकार फर्मेसन गरेको छ। पहिला पनि डब्लु आकार फर्मेसन गरेर इन्ट्राडेमा भ्यालिड भएर तर रातो रातो क्यान्डलले मात्रै त्यसलाई ब्रेकआउट दियो, त्यो वृद्धिमा त्यस्तो शक्ति थिएन। तर अहिलेको वृद्धिमा चाहिँ केही भोल्युमको पनि शक्ति छ र एउटा एग्रेसिभ वृद्धिले चाहिँ बजारलाई यो बटम लगाउन सहयोग पुग्छ कि भन्ने अपेक्षा गरिएको छ। अघिल्लो रेसिस्टेन्स या नेकलाइन भनेको चाहिँ योभन्दा अगाडिको हाई बिन्दु नै हो। 2671को ब्रेकआउट सँगसँगै यो ट्रिपल बटम भ्यालिड भएको ठहरिन्छ। कतिपय इन्डिकेटरले त अब बटम मानिस पनि सकेका छन् होइन। जस्तै म प्राय यस्तो केसमा चाहिँ जिगज्याग इन्डिकेटर हेर्ने गर्छु र जिगज्याग इन्डिकेटरले चाहिँ यसलाई लो डिफाइन गरेको भनेको अर्थ यो बिन्दुबाट एउटा सिग्निफिकेन्ट यसको क्यालकुलेसन मेथड अनुसार यो सेटिङ अनुसार यसलाई चाहिँ लो मान्नको लागि पर्याप्त छ भनेर चाहिँ देखाइसकेका छ आजको वृद्धिलाई होइन।
अनि कहिलेकाहीँ चाहिँ कुनै पनि न्युजको आडमा या भनौँ कहिलेकाहीँ अब एग्रेसिभ सेन्टिमेन्टहरू आएको केसमा चाहिँ प्राय अर्को दिनमा हायर प्राइस रिजेक्ट गरेको एक्जाम्पलहरू पनि हामीले पाएका छौँ पहिला पनि। अब आजको वृद्धि नेचुरल हो कि यो बुलिसवाला वृद्धि हो कि या बुल ट्र्याप हो कि यो के हो भन्ने सन्दर्भमा छुट्याउनको लागि पनि हामी प्राइसकै सहायता लिने हो कि। प्राइसको सहायता भनेको चाहिँ हायर प्राइस रिजेक्टवाला क्यान्डलहरूलाई चाहिँ डाइजेस्ट गर्नुपर्छ क्या बजारले। रिसेन्टली यहाँबाट अब भोलिको दिनमा चाहिँ नेकलाइनको सजिलो यदि ब्रेकआउट भयो with closing price above previous high होइन, त्यो टाइपको देखियो भने चाहिँ यसलाई बटम मान्न सकिन्छ। अब कन्फर्मेसन कुन लेभलको लिने, जहिले पनि कन्फर्मेसन कोरेर त कहिल्यै किनिन्न भनेपछि क्राउडले इन्डिकेसन दिएपछि रिस्क लिएर चाहिँ डिसिजन लिनुपर्ने हुन्छ क्या, त्यो चाहिँ मैले भन्छु। क्यान्डल राम्रो छ, भोल्युम राम्रो छ, अनि त्यसपछि ठ्याक्क सपोर्ट जोनबाट बढ्दै गएको छ, तसर्थ यो वृद्धिमा केही न केही बायरहरूको इन्ट्रेस्ट देखिन्छ, यो वृद्धिमा शक्ति छ भन्न चाहिँ सकिन्छ। अब यो कहिलेकाहीँ अब सेलिङ अवसरको रूपमा यसलाई सदुपयोग गर्न सकिएला भनेर कसैकोलाई प्रफिट भएको होला, कसैलाई चाहिँ लस कभर भएको होला। त्यो पनि यदि आगामी दिनमा सोलिड खालको हायर प्राइस रिजेक्टवाला क्यान्डल बन्यो भने मात्रै यो सेलिङ अवसर हुन्छ, नत्र बाइङको कन्फर्मेसन हुन्छ है। अब इन्डिकेटरहरू पनि निहालौँ। इन्डिकेटरहरू आरएसआई पहिला सुरुमा ट्रेन्डिङ जोनमा प्रवेश गरेको छ 57। आरएसआईमा डाइभर्जेन्स देख्न सक्नुहुन्छ, किनकि यता तलबाट पनि डाइभर्जेन्स छ, स्लाइटली यो माथि गएको छ। प्राइसले यो हाई ब्रेक गरेको छैन, हेर्न सक्नुहुन्छ, यो हाई ब्रेक गरेको छैन, तर आरएसआईमा ब्रेक छ, यहाँ हेर्न सक्नुहुन्छ। आजबाट अघिल्लो हाई ब्रेक गरेको छ, यसलाई भन्छ बुलिस डाइभर्जेन्स है। अब एमएसिडीको त अब यो डेली टाइम फ्रेम हेर्नु र नहेर्नुको खासै अर्थ चाहिँ हुँदैन, ट्रेन्डिङ मार्केटमा बाहेक बाई सिग्नल आएको छ। यही बाई सिग्नल ले जित्छ भन्नुभन्दा पनि बजारको समसामयिक अरू माहौल हेरेर डिसाइड गर्नुपर्ने हुन्छ। यस एमएसिडीमा एउटा हुकको फर्मेसन भएको छ, यो हुकलाई पनि बाई सिग्नल सरहको मान्यता चाहिँ रहन्छ। जस्तै यहाँ किन्न छुट्नेहरूले चाहिँ यो हुकमा चाहिँ किन्ने चाहिँ प्रायः गर्दछन् होइन। अब बोलिङ्गर ब्यान्ड हेरौँ। बोलिङ्गर ब्यान्डको अवस्था भनेको चाहिँ हामीले बोलिङ्गर ब्यान्डलाई तोडेर माथि प्रवेश गरेका छौँ, अनि अप्पर ब्यान्डमा अब टच हुँदैछ बजार है, आज टच भएको छ। र यो अप्पर ब्यान्डमा टच भएको पनि योभन्दा पहिला डिसेम्बर 4 तारिकमा हो, त्यसपछि टच भएको थिएन विभिन्न बढाइमा पनि। अहिलेको बढाइले अप्पर ब्यान्ड टच गरेको छ। बोलिङ्गर ब्यान्डको आधारमा चाहिँ तिनवटा लेभलको कन्फर्मेसन प्राप्त हुने हो। एउटा चाहिँ तपाईँको यो लोवर ब्यान्डलाई क्यान्डलले छाडेर जाने, जस्तै यहाँबाट छाड्यो, यो गिरावटमा चाहिँ लोवर ब्यान्डसम्म पनि आएन के बजार, यहाँ एउटा केही न केही शक्ति देखियो। त्यसपछि दोस्रो स्टेप भनेको मिडल ब्यान्डको ब्रेकआउट हो, त्यो आज देखियो। तेस्रो स्टेप भनेको चाहिँ यो क्यान्डलले ब्यान्डहरूलाई घचेड्दै त्यो ब्यान्ड सँगसँगै क्यान्डलको यात्रा गर्ने हो होइन। अब धेरै नै रिस्क लिन चाहनेले पहिलो स्टेप प्रयोग गर्छन्, अलिकति मिडियम खालकाले चाहिँ दोस्रो स्टेप प्रयोग गर्छन् मिडल ब्यान्डको ब्रेकआउट, र अलिकति धेरै नै सेफ्टी खोज्नेले चाहिँ के गर्छन्, यो थर्ड कन्फर्मेसन कोर्छन्। सो सेकेन्ड कन्फर्मेसन चाहिँ आज प्राप्त भएको छ है। फर्स्ट कन्फर्मेसन योभन्दा अगाडि जनवरी 15, त्योभन्दा अगाडि जनवरी 1 मा प्राप्त गरेका थियौँ होइन। भनेपछि अब यो त कुरा आयो सपोर्टले केही न केही पोजिटिभ रियाक्ट गरेको कन्फर्मेसनको लागि अघिल्लो हाई मा बुलको परीक्षा हुने कुरा आयो। यो एउटा कन्फर्मेसन कुर्ने होइन, मार्केटलाई वाच गरेर क्राउड अनुसार डिसिजन लिन चाहनेहरूको लागि पोइन्ट। अब लामो सम्भावना चाहिँ के छ त, हामी बुलिस हुनु ठिक कि बेरिस हुनु ठिक, किन्ने अवसर हो कि बेच्ने अवसर हो भन्दा सर्ट टाइम फ्रेममा बजारको उतार चढाव चाहिँ इग्नोर गर्न मिलेन होइन। तर लङ टाइम फ्रेममा हेर्नुहुन्छ भने बजार लामो समयदेखि बुलिस छ। त्यो लामो समय भनेको करिब करिब एक वर्षदेखि बजार बुलिस छ। बुलिसको तयारी करिब करिब 2 वर्षदेखि छ। 2022को अक्टोबरदेखि डाइभर्जेन्स सुरु भएको एमएसिडीमा, अनि बोलिङ्गर ब्यान्डको खुम्चावटको अन्त्य भएको डिसेम्बर 2023मा, होइन? 24को डिसेम्बर 25 भनेपछि करिब करिब एक वर्ष चान्चुन पनि भइसकेको छ। भनेपछि यो बुलिस मार्केटमा भएका वृद्धिहरू भनेको चाहिँ के हुन्छन्, के अरे गिरावटहरू चाहिँ खरिदको अवसर हुन्छन्। ती बियरिस हुँदैनन्। बियरिस पछि बियरिस आउने होइन कि बियरिस पछि बुलिस आउने हो। हामी बियरिसबाट बुलिस आएको स्पष्ट हो। अब हाम्रो डाउट भनेको पहिलाको हाईभन्दा अलिक तलैबाट बुल सक्यो भने कि के होला भन्ने कुरा त हो। अब एक त यसलाई बुलको तयारी, बुलको स्टार्ट भन्न मिलो। खासमा अब नेप्से 3200 क्रस नगरेसम्मको गिरावटहरू चाहिँ, त्योभन्दा मुनिको गिरावटहरू चाहिँ अब खरिदकै अवसर हुन् भन्ने बुझाइ छ। र मेरो मोटामोटी कन्क्लुजन के हो भन्दाखेरि अब बढ्छ घट्छ कसैलाई थाहा छैन है, बजार भोलि घट्ने हो कि बढ्ने हो थाहा छैन। डेली टाइम फ्रेममा हाई प्राइस रिजेक्ट हुन्छ, लो प्राइस रिजेक्ट हुन्छ, त्यो कुराहरू भने जस्तो इजी डिसिजन मेकिङमा हुँदैन। जस्तो मैले अघि नै कति सजिलै भने नि कि भोलि हाई प्राइस रिजेक्ट गर्यो भने चाहिँ अब बेच्ने अवसर हुन्छ भनेर। तर हाई प्राइस रिजेक्ट गरेको देख्न पनि तपाईँ 1:30 2 बजेसम्म त कुर्नु पर्यो नि त, कुर्नु पर्यो नि त होइन? त्यो कुर्दाखेरि के हुन्छ, तपाईँलाई 12-1 बजे त नकिनेकोमा पश्चाताप लाग्छ। ल सुटिङ स्टारै बन्यो भने त पश्चाताप के अरे वेटिङ गरेकोमा तपाईँ खुसी हुनुहोला। फेरि बढ्यो भने तपाईँ ए हिजो कन्फर्मेसन कुर्नाले ढिलो भयो भन्नुहुन्छ। भनेपछि यी सर्ट टाइम फ्रेममा डिसिजन लिनलाई हामी लङ्गर टाइम फ्रेमको सहायता लिनुपर्छ ताकि के गर्दा सेफ हुन्छ है। अब हामी लामो समयदेखि बुलिसमा भएको कुरा यथार्थ हो, बियरिस सकाएर बुलिसतिर आएको यथार्थ हो। भनेपछि यहाँ सेलरहरू नै बढी सचेत हुनुपर्छ, बायरहरू अलिकति ढुक्कले होल्ड गर्न सक्ने अवस्था रहन्छ यस्तो केसमा। भोलिका दिनमा यस्तो सिनारियो बन्ला होइन, अल टाइम हाईमा पुगेपछि एमएसिडीको लाइनहरू चाहिँ अब 300 400 पुगेपछि हामी त्यति बेलाकै चाहिँ डिसिजन लिउँला होइन। अब अहिलेको लागि जब एमएसिडी चाहिँ जुन बेलामा -117मा थियो, बिस्तारै चाहिँ त्यो पोजिटिभ एरियामा आयो, बुलिसको तयारी गरिराखेको छ भनेपछि सेलरहरू नै बढी चनाखो चाहिँ हुनुपर्छ। कहिलेकाहीँ स्ट्रङ सिग्नल आयो भने सर्ट टाइम फ्रेममा पनि सेल गर्ने, नगर्ने त होइन, तर सधैँ त्यस्तो चाहिँ हुँदैन। अहिलेको बजार भनेको 2200देखि 2500सम्म ओभर स्पिडमा थियो, त्यो ओभर स्पिड चाहिँ केही रिट्रेस भएको हो होइन। अनि त्यस्तो धेरै नेगेटिभ पनि छैन। एक महिना चाहिँ बजार राम्रै झर्या हो होइन डिसेम्बर महिनामा, तर अहिले फेरि जनवरी महिनाको क्यान्डल पोजिटिभ बन्दैछ। पहिला पनि एउटा अपेक्षित क्यान्डल बनेरै झरेको थियो। भनेपछि यो बुलिस मार्केटभित्र केही बुलिस को शक्ति कम भएको चाहिँ भन्न मिलो, तर बुल मार्केटभित्र भएको कुरा चाहिँ त्यस्तो डाउट गर्न पर्ने देखिन्न। मुभिङ एभरेज पनि हेर्न सक्नुहुन्छ, 9 दिनको एभरेज प्राइस 9, अब यो 9 दिन भन्न मिल्दैन या मन्थली टाइम फ्रेम लगाएपछि होइन। हेर्नुहुन्छ भने जुलाई महिनामा बुलिसको कन्फर्म भएको हो, रिटेस्ट गर्न ठ्याक्कै 9मै फेरि आइपुगेको छ है। यही कुरा चाहिँ डेली टाइम फ्रेममा हेरे भने चाहिँ फेरि 200 दिनको एभरेज प्राइसलाई चाहिँ हामी प्राय बुल बियरको सीमाको रूपमा हेर्छौँ। त्यो हेर्दाखेरि चाहिँ हामी यी गिरावटहरूमा अवसरै खोज्ने हो बाइङको, त्यही नै देखिन्छ। ल अरू आजको सार्वजनिक मिडियाहरूमा प्रकाशित समाचार त्यस्तो उल्लेख गर्न योग्य केही छैन। आजबाट प्राइमरी मार्केटमा लगानी गर्नेहरूको लागि 9% आइसिएफसीको 9% वाला डिभेन्चर चाहिँ खुलेको छ होइन। आजबाट मेरो सेयरबाट अप्लाई गर्न मिल्छ। डिभेन्चर भनेको यदि सेयर बजारको रिस्क लिन मन छैन भने वार्षिक 9% तपाईँले ब्याज पाउँदै हुनुहुन्छ। सबै यो प्रोस्पेक्टसमा लेख्या छ होइन, ओपनिङ नोटिसमा पनि हेर्न सक्नुहुन्छ, आह्वान पत्रमा पनि। सेफ्टी चाहनेहरूको लागि, फिक्स इन्कम चाहनेहरूको लागि यस्तो किसिमको लगानी ठिक हुन्छ। सेयर बजारको उतार चढाव चाहनेहरूको लागि चाहिँ फेरि, ट्रेडरहरूको लागि चाहिँ फेरि त्यो होइन, यता ठिक हुन्छ। अलिअलि सेफ्टी पनि चाहिन्छ, अनि सेफ्टी जब हुन्छ तब उतार चढावमा चाहिँ हामीलाई खेल्ने आँट आउने हो क्या। फेरि इन्ट्रेस्टेडहरूले हेर्न सक्नुहुन्छ है। अनि अहिले क्वार्टरली रिपोर्टहरू आइराखेको छन्। मैले केही कम्पनीहरूको चाहिँ रिपोर्ट पब्लिस गरिसकेको छु, भिडियो एनालिटिकल भिडियो राखिसकेको छु।
केही कम्पनीहरूको थप आउँछ, अब सबैको नसकेला, प्रतिनिधिमूलक कम्पनीहरूको चाहिँ म ल्याउने नै छु। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।